तपाईँहरूलाई के छ, कस्तो छ है? ठिकै छ होला। अहिले भर्खरै काम सकियो हाम्रो चाहिँ यही बिल्डिङमा काम भएको आज यो बिल्डिङमा। म चाहिँ अहिले काम सकेर घर जाँदैछु होइन। आज चाहिँ मेरो काम चाहिँ यो साउथ ब्याङ्कतिर छ है। यहाँ यो ठुलो बिल्डिङ यहाँ छ, एउटा बिल्डिङ ठुलो बिल्डिङ हो है। यो बिल्डिङ चाहिँ अहिले यो स्काइडेक चाहिँ यहाँ नजिकै छ, देखाउँछु है त म गाइजहरूलाई। यो चाहिँ स्काइडेक हो। यो चाहिँ मेलबोर्नको सबैभन्दा ठुलो बिल्डिङ हो। यो यति ठुलो बिल्डिङ छ कि होइन, लगभग यो 90 तला माथि छ। यहाँबाट चाहिँ यो बिल्डिङको माथिबाट चाहिँ सबै देखिन्छ, यो मेलबोर्नको सब सिटी देखिन्छ। काम चाहिँ यस्तो छ है, बाटोहरू यस्तो छ गाइज, यी मान्छेहरू सबै हतारमा हिँडिरहेछन्। यहाँनिर चाहिँ एउटा पुल छ, पुलबाट चाहिँ अर्को पारिपट्टि जानुपर्छ। हाम्रो चाहिँ प्रायः चाहिँ माथिको बिल्डिङ यस्तै यस्तै ठुल्ठुलो अग्लो अग्लो बिल्डिङहरूमा काम पर्छ प्रायः जसो। यति लामो बिल्डिङ छ। यो चाहिँ यति ठुलो ठुलो त भन्न मिल्दैन, यो चाहिँ एकदमै राम्रो होइन टाइपको यो पुल छ होइन। यहाँ हेरौँ न के हुन्छ, बेलुकामा चाहिँ यस्तो झिलिल्लै बत्ती बल्छ यो पुलमा। यी मान्छेहरू चाहिँ यहाँ माग्न बसिरहेछन् साइडमा, पछाडिबाट देख्न सक्नुहुन्छ है। उतापट्टि नि एउटा ब्रिज छ त्यहाँ उतातिर अर्को साइडतिर। यहाँ चाहिँ यहाँको मान्छेलाई चाहिँ यता नर्मल जस्तो लाग्छ होइन, तर नेपालबाट हेर्दा चाहिँ यो चाहिँ एकदमै बवाल देखिन्छ होइन। यहाँ चाहिँ यो साइडतिर, यो साइडतिर चाहिँ यहाँ चाहिँ यो सिपहरू छ। यो सिपमा चाहिँ टिकट काटेर अनि हामी चाहिँ सर उतातिर घुम्न जान मिल्छ होइन, सर एक दुई घन्टाको लागि। म चाहिँ योबाट हुँदै जान्छु तलतिर। यो चाहिँ फ्लिन्डर्स स्ट्रिट स्टेसन हो होइन। यो स्टेसन चाहिँ ठुलो छ। यो पुल चाहिँ नाइटमा चाहिँ यस्तो बवाल छ कि होइन। अहिले चाहिँ यस्तो छ, नाइटमा चाहिँ बत्ती बल्छ यसमा। ठ्याक्कै यो मेरो पछाडि यहाँ चाहिँ यो फ्लिन्डर्स स्टेसन हो। यहाँबाट चाहिँ बवाल देखिँदो रहेछ। यो चाहिँ ठुलो बिल्डिङ, यो चाहिँ यो बिल्डिङ हो। माथि चाहिँ सुन छ है गाइस है, सुनको जस्तो देखिया माथि। यो माथि हेर्न सक्नुहुन्छ है, माथि सुन, उतापट्टि अर्को बिल्डिङ पनि सेम लगभग छ होइन, ठुलै छ त्यो पनि। म चाहिँ यहाँ अन्डरग्राउन्ड हुँदै जान्छु। यहाँको तल चाहिँ अन्डरग्राउन्ड छ। यहाँ चाहिँ 1देखि 12वटा स्टेसन भन्नाले प्लेटफर्म छ है। यो चाहिँ ठुलो स्टेसन हो एकदम। म चाहिँ यहाँबाट होइन यता एउटा चाहिँ लिफ्ट छ, त्यो लिफ्टबाट अन्डरग्राउन्ड हुँदै जानुपर्छ तल। यो पनि चाहिँ होइन मेलबोर्नको सबैभन्दा ठुलो स्टेसन हो।
मान्छेहरू यता यसरी बसिरह, सबै यिनीहरू कामबाट सबै काममा बिजी छन्। यहाँनिर एउटा सानो लिफ्ट छ होइन, त्यो लिफ्टबाट चाहिँ तल जानुपर्छ। यो चाहिँ सानो लिफ्ट हो। यो एउटा लिफ्ट चाहिँ एकजना मान्छे मात्रै अट्ने छ है। लिफ्ट पनि कति कति सानो हो। यो चाहिँ अन्डरपास है। यो मान्छेहरू यो ओभरब्रिजको यो सामान हो यो चाहिँ होइन। यो मेरो पछाडि देख्न सक्नुहुन्छ। यस्तो सामान, यस्तो यो साइकल अनि त्यसपछि त्यो ब्याग बोकेर यसरी होइन, यो चाहिँ काममा जाने हो। यो पछाडि देख्न सक्नुहुन्छ गाइज है। यो चाहिँ अन्डरपास हो। यतातिर चाहिँ यो अहिले नयाँ बन्दै गरेको ए बनेको यो छ यो टाउन हल स्टेसन। म गाइजहरूलाई यो टाउन हल के छ वरिपरि होइन म सब देखाउँछु है त। यो चाहिँ अन्डरग्राउन्ड ठ्याक्कै सिटी, यसको माथि ठ्याक्कै माथि सिटी छ। म चाहिँ यो बाटो भएर जानुपर्छ तल सधैँ। यहाँ गाइजहरूलाई देख्न सक्नुहुन्छ यो बाटो होइन। यो ठ्याक्कै यहाँ जोडेको छ यो पोइन्टमा। यहाँबाट उता चाहिँ यो टाउन हल स्टेसन हो यो। अब म चाहिँ टाउन हल स्टेसन निस्किदिएँ है। माथितिर यसको ठ्याक्कै माथितिर ऊ त्यहाँ लिफ्ट, तपाईँहरूले गाइजहरूले लिफ्ट देख्न सक्नुहुन्छ। त्यो लिफ्टबाट चाहिँ माथि जाने हो, त्यहाँ सिटीतिर जाने त्यो लिफ्टबाट। यताबाट चाहिँ होइन, यता यो साइडबाट चाहिँ तल प्लेटफर्म नम्बरमा जाने हो है। तिर सबै काममा जाने हो यहाँ होइन, सबैको आफ्नो काम हुन्छ। घरमा चाहिँ काम नगरिकन कोही पनि बस्दैन अस्ट्रेलियामा। यस्तो माथि माथि के के बनायो होला गाइजहरू होइन, देख्न सक्नुहुन्छ है। यस्तो झिल्ल बल्ने बत्ती होइन, यस्तो बवाल बनाएको छ है, यस्तो दामी बनाएको छ। यताबाट यो चाहिँ अन्डरग्राउन्ड चाहिँ यहाँबाट यसरी जाने हो, सर्रै लाएर यसरी। अब होइन यहाँ अब मान्छेहरू पनि प्याक छन्, उताबाट मान्छेहरू यसरी तर्र आउँछ, यहाँबाट तल सर्रै जाने हो। यो एउटा लिफ्ट हो होइन। यहाँभन्दा अर्को तल चाहिँ अर्को एउटा लिफ्ट छ। त्यो लिफ्टबाट जान मिल्यो। अब यता अर्को एउटा अर्को लिफ्ट पनि छ यता। यो बाटो यता पनि जान मिल्यो होइन। यो लिफ्टबाट तल जान पनि मिल्छ सर्रै होइन। ऊ मेरो ट्रेन आयो है, ठ्याक्कै म चाहिँ वटन गरेर बस्ने हो। यहाँबाट यस्तो दामी देखिन्छ कि यो यस्तो बवाल बनाएको छ कि है यो है, अहिले नयाँ बनेको। अब हेरौँ न गाइज होइन, कस्तो मजाले विकास के यो अन्डरग्राउन्ड के, यो त कति तल हो तल हो कि यो त होइन, सिटीदेखि लगभग यो चाहिँ माथि 100-200 मिटरमा को माथि छ कि यो यहाँ अन्डरग्राउन्ड झन्डै है। यस्तो बवाल बनाएको, यस्तो झिल्ल बल्ने के अन्डरग्राउन्ड यति सुनसान छ है। मान्छेहरू अब काम सकेर बिस्तारै बिस्तारै अब घर जाँदैछन्, अब कोही चाहिँ काममा जाँदैछन्।
Your next service
त्यस्तै हो अस्ट्रेलियामा सब मान्छे अब यहाँ मान्छेहरू बिजी हुन्छ, यसरी बसेको छ।
the 305 Cranbourne running express from Anzac to Malvern, then stopping all stations to Cranbourne.
ल यसरी
Your next service to depart from platform 2 will be the 305 Cranbourne running express from Anzac to Malvern, then stopping all stations to Cranbourne.
यो माथि चाहिँ के हालेको हो कि यस्तो है, कसरी बनाएको हो यो माथि यस्तो। मेरो ट्रेन चाहिँ यो प्लेटफर्ममा आउँछ। म यहाँबाट ए 5 मिनट रहेछ, टाइम त 5 मिनट रहेछ, अलिक छिटो आइएछ।
बोर्डमा देख्न सक्नुहुन्छ है, यो चाहिँ बोर्ड हो। यो बोर्डमा चाहिँ कहाँ जाने के जाने भनेर मैले अस्ति नै तपाईँहरूलाई गाइसहरूले पनि भनिसकेको छु होइन। यहाँ चाहिँ अलिकति नजिक जाउँ न है, के रहेछ यो बोर्डमा। अलिकति यो बोर्ड चाहिँ यसरी यस्तो बोर्ड छ, यहाँ सबै साइनहरू देखाएको छ है। मेरो ट्रेन चाहिँ अब एकछिनमा आउँछ है।
Good afternoon, customers.
यताबाट चाहिँ ट्रेन आउँछ है, यताबाट सबै उता जान्छ।
Your next service to depart from platform 1 will be the 304 Water Gardens, stopping all stations to Water Gardens via the Metro Tunnel.
यो चाहिँ अब म जाने ट्रेन हो, Water Garden. मान्छे चाहिँ यस्तो प्याक हुन्छ यहाँ यार,
Your next service to depart from platform 1 will be the 304 Water Gardens, stopping all stations to Water Gardens.
मान्छे चाहिँ लास्टै प्याक हुने कि ट्रेनमा क्या। है।